दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोधका बीच सभामुख देवराज घिमिरेले पेलेरै बैठक अगाडि बढाएपछि सांसदको बैठक नै बहिष्कार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सांसदको पहिलो बैठक नै दर्शक महानुभावहरू निकै ठुलो मुठभेडको खतरा देखिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शक महानुभावहरू, सांसदमा सत्ता पक्ष र विपक्षी मुठभेडको तीव्र तयारी छ। अध्यादेशले पेचिलो भन्दैछ हिउँदे अधिवेशन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। युवा कानुन व्यवसायीहरूले नेपालको न्याय प्रणाली नै भ्रष्ट भएको भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। नेपाली काङ्ग्रेस सांसदले प्रस्ताव राख्दै सङ्घ र प्रदेशको निर्वाचन स्थानीयभन्दा पहिला गरौँ भन्दै के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अध्यादेशको औचित्यमाथि सांसदहरूले प्रश्न उठाएपछि बिना निष्कर्ष नेपाली काङ्ग्रेस संसदीय दलको बैठक दर्शक महानुभावहरू सकिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी। दर्शक यसैबीच केपी शर्मा ओली सरकारले जारी गरेको अध्यादेशमा नेकपा एमालेको असन्तुष्टि रहेको छ। सहकारी अभियानको मर्म विपरीत भएको पनि बताएको छ। रवि लामिछानेले मेरो निलम्बन प्रक्रिया सङ्गत नै नभएकोले सभामुखले भने पूर्वाग्रही थिएन भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। सांसद पद निलम्बन फुकुवा गरिदिन भन्दै रवि लामिछानेले सभामुखलाई निवेदन दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, आउनुहोस् सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसदहरूको अवरोधका बीच सभामुख देवराज घिमिरेले पेलेरै बैठक अगाडि बढाएको सँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधका बीच सभामुख देवराज घिमिरेले सांसदको बैठक पेलेरै अगाडि बढाएका छन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधलाई व्यवस्था गर्दै सभामुख देवराज घिमिरेले बैठक अगाडि बढाएका छन्। रासपाका सांसदहरूले आकस्मिक समयको माग गरेर बोल्ने समय दिन भनेका थिए, तर सभामुख देवराज घिमिरेले आज दलीय आधारमा बोल्ने समय छुट्याइएकाले त्यसैमै आफ्नो धारणा राख्न भनेपछि बैठकमा सवाल जवाफ चलेको थियो। रासपाका सांसदहरूको निरन्तरको अवरोधपछि पनि सभामुख देवराज घिमिरेले बैठक पेलेरै अगाडि बढाएका हुन्। सभामुख देवराज घिमिरेले बैठक अगाडि बढाउँदै गर्दा रासपाका सांसदहरूले भने नाराबाजी गरिरहेका थिए। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सांसदको बैठक नै बहिष्कार गरिदिएका छन्। प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो बैठक प्रतिपक्षीय दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बहिष्कार गरेका छन्। बैठक सुरु हुन साथ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आफ्नो आसनबाट उठेपछि बैठक अवरुद्ध भएको थियो। उनीहरूले धारणा राख्नका लागि समय माग गरेका थिए, तर सभामुख देवराज घिमिरेले सांसद बैठकको कार्यसूचीमै दलीय आधारमा बोल्न पाउने समय मिलाइएको स्मरण गराउँदै बैठक सञ्चालन गर्ने वातावरण मिलाउन आग्रह गरेका थिए। रासपाको अवरोधका बीच सभामुखले बैठक अगाडि बढाएपछि उनीहरूले बैठक बहिष्कार गर्दै सभाहलबाट बाहिर निस्किएका हुन्। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदको बैठकमा सम्बोधन गरिराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसद पदबाट निलम्बन फुकुवा गरिदिन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभामुखलाई निवेदन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले निलम्बन फुकुवाको माग गर्दै सभामुख देवराज घिमिरेलाई निवेदन दिएका छन्। अदालतले पूर्वपक्षमा थुनामा पठाउने निर्णय गरेको खण्डमा मात्रै सांसद पदबाट निलम्बन हुनुपर्नेमा त्यस्तो नभएको निवेदन उल्लेख गरिएको छ। रासपाकी सांसद सविता गौतमका अनुसार सांसद पदबाट निलम्बन फुकुवाको माग निवेदनमा गरिएको छ। केही बेर अघि रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेट्न सिंहदरबार स्थित उनको कार्यकक्षमा पुगेका थिए। रवि लामिछानेलाई सांसद सचिवालयले गत पुस 8 गते सांसद पदबाट निलम्बन गरेको थियो। उनीमाथि लागेको सहकारी ठगीको मुद्दा जिल्ला अदालतमा विचाराधीन छ। पर्सामा झै अनुसन्धान भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको पद सांसद पद निलम्बनमा सभामुखले विवेक नपुर्याएको टिप्पणी समेत गर्दै आएको छ। सांसद सचिवालयले भने रवि लामिछानेको सांसद पद निलम्बनको आधार कास्की जिल्ला प्रहरी कार्यालयको पत्रलाई देखाउँदै आएको छ। रवि लामिछाने विरुद्ध सहकारी ठगी सङ्गठित आधारसहित अपराधसहित सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएपछि कास्की जिल्ला जिल्ला प्रहरीले संघीय सांसद सचिवालयमा जानकारी पत्र पठाएको थियो। सोही पत्रका आधारमा सांसद सचिवालयले रवि लामिछाने सांसद पदबाट निलम्बनमा रहेको पत्र टाँसेको थियो। कास्की जिल्ला प्रहरी कार्यालयको जानकारी पत्रकै आधारमा रवि लामिछानेको सांसद पद निलम्बनमा नपर्नुपर्ने जिकिर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गर्दै आएका छन्। राजसपा सांसदहरूले संघीय दलका नेता रवि लामिछानेले प्रतिनिधि सभा सदस्यबाट निलम्बन नगर्न सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका थिए। पुस 8 गते नै राजसपा सांसदहरू सन्तोष परिवार, सविता गौतम र गणेश पराजुली लगायतले सभामुखलाई भेटेर रवि लामिछानेको निलम्बनबारे ध्यान आकर्षण गराएका हुन्। यसबीचमा राजसपाका नेताहरूले सिंहदरबार स्थित संसदीय दलको कार्यालयमै बोलाएर कानुन विज्ञहरूसँग परामर्श लिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता अध्यादेशको औचित्यमाथि सांसदहरूले प्रश्न उठाएपछि बिना निष्कर्ष नेपाली काङ्ग्रेस संसदीय दलको बैठक सकिएको छ। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बिना निष्कर्ष छुङ्गिएको हो। दलको बैठकमा सांसदहरूले सरकारले ल्याएको अध्यादेशको औचित्यबारे संसदीय दलमा प्रश्न उठाएका थिए। शुक्रबार नयाँ बानेश्वरमा रहेको सांसद भवन स्थित लाहसहलमा बसेको बैठकमा सांसदहरूले अध्यादेशसहित विविध विषयमा प्रश्न गरेपछि 24 गते फेरि बस्ने गरी बैठक स्थगित भएको छ। बैठकमा बोल्ने व्यक्तिहरूको सूची लामो भएकाले कुनै निष्कर्ष निस्किएको छैन। प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। घिमिरेका अनुसार अर्को बैठक 24 गते बिहान बस्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस सांसदहरूले सङ्घ र प्रदेशको निर्वाचन स्थानीय भन्दा पहिले गरौँ भनेका छन्। नेपाली काङ्ग्रेसका सांसदहरूले सङ्घीय सांसदको निर्वाचन गरेर स्थानीय तहको निर्वाचन गर्न प्रस्ताव गरेका छन्। शुक्रबार सांसद भवन स्थित लाहौर सहलमा बसेको नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकमा सांसदहरू नारायण खड्का, ईश्वरी नेउपाने, देव प्रसाद तिमल सिन्हा लगायतले आगामी सङ्घको निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्ने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेको प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक आज सक्ने गरी हामीले बोलाएका थियौँ, तर बोल्ने वक्ताहरूको क्रम लामो भएकाले आज पनि बैठक नसकेको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता ओली सरकारले जारी गरेको अध्यादेशमा नेकपा एमालेकै असन्तुष्टि रहेको छ। सहकारी अभियानको मर्म विपरीत भएको समेत बताइएको छ। नेकपा एमाले सरकारले जारी गरेको अध्यादेशको विरोध गरेको छ। आफ्नै अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेको मन्त्रीपरिषदको सिफारिसमा नेकपा एमाले असन्तुष्ट रहेको हो। नेकपा एमालेको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग प्रमुख खगराज अधिकारीले नेकपा एमाले मुख्यालय च्यासलमा पत्रकार सम्मेलन जारी गर्दै अध्यादेशका केही बुँदाहरू सहकारी क्षेत्रको वृद्धि र विकास, समस्याको सदस्यको सुरक्षा, सुशासन प्रवर्धन, प्रभावकारी सञ्चालन र व्यवस्थापकीय कुशलतामा बाधा पुर्याउने पनि बताएका छन्। अधिकारीले जारी गरेको प्रेस विज्ञप्ति मार्फत केही बुँदा प्रतिस्थापन विधेयक मार्फत ती बुँदा संशोधन गर्न केपी शर्मा ओली सरकारलाई आह्वान गरिएको पनि बताइएको छ। नेकपा एमालेको असन्तुष्टि मुख्यतः दुई विषयमा देखिन्छ। पहिलो, बचत तथा ऋण सहकारीको बचत सीमा निर्धारण र दोस्रो, दुई भन्दा बढी कार्यकाल सञ्चालक बस्न नपाउने व्यवस्था रहेको देखिएको छ। एमाले विश्व सहकारी आन्दोलनको मान्यता र नेपालको संविधानको मर्म विपरीत कानुन व्यवस्था नगर्न सरकारलाई आग्रह गरेको छ। दर्शक महानुभावहरू, आखिर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध किन विदेशमा उनले करोडौं अरबौं रुपियाँ लगानी गरेका छन्, विदेशका बैंकहरूमा पैसा राखेका छन् भनेर बारम्बार यस्ता कन्ट्रोभर्सीहरू आइराख्छन् त यसबारे विशेष जानकारी छ। राधिका शाक्यको नाममा स्विस ब्याङ्कमा 41 करोड डलर रहेको निकै ठुलो यति बेला हलचल मचिएपछि दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीले यसबारे बोलेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू र पत्नी राधिका शाक्य विरुद्ध सामाजिक सञ्जाल मार्फत दुष्प्रचार एवं अफवाह फैलाउने कायम भएको भन्दै आपत्ति जनाएका छन्। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको भन्दै व्यापक हल्ला फैलियो। कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको नाममा 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 3 गते पत्रकार सम्मेलन नै गरे। उनले आफ्नै फेसबुक र केही युट्युबरलाई बोलाएर केपी शर्मा ओलीको लगानी रहेको कागजात भन्दै अस्पष्ट डकुमेन्ट राखेको बनाइएको भिडियो सार्वजनिक गरेका थिए। तर प्रहरीले ओलीको नाम र हस्ताक्षर किर्ते गरेर भ्रमक हल्ला फैल्याएको भन्दै दुर्गा प्रसाईलाई साइबर अपराधको मुद्दामा पक्राउ गरेर अनुसन्धान थालेको हो। अनुसन्धानका क्रममा दुर्गा प्रसाईले कसैले वाट्सएपमा कागजात पठाएको आधारमा आफूले उक्त भिडियो बनाएको बताएका थिए।
उनी अन्तत धरोटी बुझाएर रिहाई भएका थिए। ओलीको नाममा विदेशमा लगानी रहेको हल्ला विगत 4 वर्षदेखि नै चल्दै आएको थियो। दुर्गा प्रसाईभन्दा अगाडि नै सन् 2020को जुलाईमा ग्लोबल वाच एनालाइसिस नामक एक संस्थाले आफ्नो वेबसाइट मार्फत कोलम्बियाको टेलिकममा केपी शर्मा ओलीको लगानी रहेको प्रचार गरेको थियो। उक्त कुरा भारतीय मिडियाले थप प्रसार गरेका थिए भने नेपालका सञ्चार माध्यमले समेत छपाएका थिए। तर उक्त समाचारको पृष्ठको आधार भने भेटिएको छैन। अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओली राधिका पत्नी शाक्यको नाममा स्विस ब्याङ्कमा 41 करोड डलर रहेको भन्दै सामाजिक सञ्जालमा एउटा भिडियो प्रचार गरिएको छ। भारतीय मिडिया डिएनको ब्यानरमा हिन्दी भाषामा बनाइएको उक्त भिडियो नेपालीहरूले सेयर गरिरहेका छन्। भिडियो क्लिपमा उही ग्लोबल वाच एनालाइसिसको हवाला दिँदै राधिका शाक्यको नाममा स्विस ब्याङ्कमा 41 करोड डलर जम्मा रहेको दावी गरिएको छ। उक्त भिडियो क्लिप स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले हेरेर आफू विरुद्ध भ्रम फैलाउनेहरू धेरै रहेको भन्दै चित्त दुखाएका छन्। दर्शक महानुभावहरू, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार एमाले संसदीय दलको बैठकमा पनि ओलीले सामाजिक सञ्जालमा आफू विरुद्ध भ्रम छर्नेहरूले पत्नी राधिका शाक्यको नाममा रहे समेत जोडेर अफवाह फैलाएको गुनासो गरे। उनले बैठकमा भनेका थिए, आज बिहान टिकटकमा एउटा हिन्दी समाचार सुन्दै थिएँ। स्विजरल्यान्डको ब्याङ्कमा प्रधानमन्त्री ओलीकी पत्नीको नाममा 41 करोड डलर जम्मा गरेको भन्ने प्रचार गरेको देखेँ। ओलीले उक्त समाचार सुन्दा आफैलाई आश्चर्य लागेको बताए। अब सुन्दा सुन्दा रेस पनि उठ्न छाडेको ओलीको भनाइ थियो। ओलीले यदि स्विस ब्याङ्कमा त्यत्रो रकम छ भने त्यो ल्याएर बाँड्न खान पनि आरोपकर्ताहरूलाई चुनौती दिएका छन्।